ल अब मैले देखाउनु पर्ने भनेको एक्सपेन्सेस इन्कम, जो कि एकाउन्ट सेक्सनमा हुन्छ, ठिक छ। एकाउन्ट सेक्सनमा गयो भने यो तीन तरिकाले काम गर्छ, एक इन्कम, एक एक्सपेन्डिचर, एउटा फी कलेक्सन। फी कलेक्सनलाई इन्कमै रूपमा मान्न पाइयो, ठिक छ। अब आज अहिलेसम्म मैले यसमा के हालेको छुइनँ भने टोटल इन्भोइस बनाएको छैन। इन्भोइस भनेको बिल हो, पेड इन्भोइस जसले पैसा तिर्यो, अनपेड छैन, पार्सली पेड छैन, टोटल पेमेन्ट आएको छैन, टोटल पेमेन्ट रिसिभ भएको छैन, एमाउन्ट यो के भएको छैन, ठिक छ। अब यसलाई हामीले के गरौँ भने इन्कममा जाउँ। अब यो इन्कम क्याटेगोरी हो क्या, मसलन्दा खर्च, टिचर स्यालेरी, त्यसपछि तपाईँको बिल्डिङ सिल्डिङ बनाएको त्यो कुराहरू चाहिँ क्याटेगोरी पर्छ। पहिला न्यू क्याटेगोरी इन्कम क्याटेगोरीमा जाउँ। क्याटेगोरी छैन, ल क्याटेगोरी बनाऊ। ल क्याटेगोरी भन्नु सर मलाई,
सेलरी।
इन्कम क्याटेगोरी।
सेलरी नै भयो नि, सेलरी।
इन्कम त स्यालेरी होइन सर,
सेलरी नै इन्कम हो नि त।
ए अँ स्यालेरी, टिचर स्यालेरी।
टिचर्स।
अर्को क्याटेगोरी भन्नु,
होला स्कलरसिप होला, मसलन्दा स्कलरसिप।
SCHOLASHIP, सायद मिलेन, स्कलरसिप। अरू केमा आउँछ पैसा?
बिल्डिङ।
बिल्डिङ। अरू केमा आउँछ?
मसलन्दा हामीले स्टेसनरी।
स्टेसनरी। अरू केमा आउँछ?
मेन क्याटेगोरी त यही नै होला, अरू के होला?
विविध
एक्स्ट्रा
पुस्तक।
पुस्तक,
टेक्स्ट बुक,
स्टेसनरीमा आइहाल्यो त्यो कुरो,
टेक्स्ट बुकको स्टेसनरी हुन्छ।
ठिक छ। ल यो इन्कम बनाएँ। म एक्सपेन्सेसको पनि क्याटेगोरी बनाउँछु। ल भन्नु एक्सपेन्सेसको,
सेलरी भइहाल्यो, सेलरी,
टिचर स्यालेरी, यो खर्च भयो।
जे जे थियो त्यही त्यही हुन्छ।
बिल्डिङै भयो,
इन्कम जे जेमा थियो खर्च पनि त्यसैमा हुन्छ।
स्टेसनरी नै भयो, अनि
अरू के थियो?
Text books.
Scholarship.
Scholarship भयो, टेक्स्ट बुक्स भयो।
अनि एक्स्ट्रा
जता बसे नि हुन्छ।
एक्स्ट्रा
ल मैले शीर्षक बनाएँ, ओके। अब म इन्कम शीर्षक बनाउँछु, ठिक छ। एड इन्कम गरेँ, एड इन्कम गरेँ। ल टाइटल
टाइटल त
2078 या 78 ASHAD Ashad teacher salary, कुन क्याटेगोरीमा राख्ने? एमाउन्ट कति आयो?
20 लाख।
20 लाख। इन्भोइस नम्बर,
के इन्भोइस?
बिल नम्बर,
ए छैन होला।
या त्यो पैसा आउँदाखेरि त्यो इन्ट्री नम्बर हुन्छ नि, इन्भोइस नम्बर बुझ्दा इन्ट्री नम्बर पनि भन्दा हुन्छ। ल 1 हाल्यो। इन्कम डेट कहिले गरो? एक महिना अगाडि गरेँ। ल नोट्स के राख्ने? यसलाई यसो टाइटल के गरौँ, यसलाई टिचर स्यालेरी राखिदियो, टिचर स्यालेरी टाइटल राखिदियो। नोट्स के राखौँ? यो नोट्स राखिदियो है, बी एड गरेँ। एउटा इन्कम भयो। अब यहाँ हेर्नु ड्यासबोर्डमा इन्कम भयो, देखियो। ल फेरि अर्को इन्कम गर्छु, एड इन्कम, बुझ्नुभयो? ल कति भयो? 20 लाख र 10,000, कति हुनु पर्यो?
20 लाख 10,000।
भुलाला आयो। ल अब म खर्च गर्छु, पैसा बढी आयो, खर्च म कम देखाउँछु। Teacher salary category, teacher salary amount
त्यति लेख्यो भने
2 लाख मात्रै हाल्छु। इन्भोइस नम्बर 1, एक्सपेन्सेस यति गरेँ, नोट्स 8 भयो। ड्यासबोर्ड हेर्छु, घट्यो, इन्कम यति भयो, एक्सपेन्सेस यति भयो, इन्कम यति भयो, एक्सपेन्सेस यति भयो, ठिक छ। भ्यू एक्सपेन्सेस इन्कम एक्सपेन्सेस देख्न पायो, ठिक छ। अब फी इन्भोइस विद्यार्थीबाट म
जिरो।
अब बनाउँछु, इन्भोइस बनाउँछु, ठिक छ। एड इन्भोइस गरेँ। विद्यार्थीको अब केमा खर्च हुन्छ होला? क्लास 1 को विद्यार्थीलाई, सेक्सन 1 को विद्यार्थीलाई यहाँ अहिले फरक छ सर। एकैचोटि बिल काट्नुहुन्छ कि छुट्टा छुट्टै काट्नु? सिङ्गल सिङ्गल यो एकैचोटि काट्ने, यो म एकैचोटि काट्छु, ठिक छ। सेक्सन ए एकैचोटि काटेँ। इन्भोइस टाइटल के हो? Tie. Description class 1 student tie tie. Amount एउटा बराबर कति? 50 रुपियाँ। डिस्काउन्ट पर्सेन्टेज छैन। कहिले इस्यु गरेको? एक महिना अगाडि इस्यु गरेको। कहिले ड्यु डेट कहिले हुन्छ भन्नाले ड्यु डेट के बुझ्यो भने नि, होइन, ड्यु डेट
पैसा दिन बाँकी।
पहिले भयो भने
जिउ भनेको
अब यहाँ सरी कहिलेसम्म, अहिलेसम्म।
कहिलेसम्म हो?
अब इन्टर ड्यु एमाउन्ट यसले के भन्दैछ? यो पेनल्टी लाग्ने कि नलाग्ने?
जरिवाना।
नलाग्ने लाग्ने।
ल गरे। अब यहाँ हेर्नु, इन्कम यो भयो सी सेसनमा, पेन्डिङ एमाउन्ट यति छ, यो उठाउनु बाँकी छ। अनपेड इन्भोइस 10वटा भयो, 10वटा अनपेड गर्नुपर्ने, किन 10वटा विद्यार्थी छ है क्लास 1 मा। एक्सपेन्सेस यो भयो। अब फी टाइप, फी टाइप भनेको के के शीर्षकमा लिनुहुन्छ, यो पनि क्याटेगोरी जस्तै हो। टाई सबै क्लासलाई वान टाइम कि मन्थली हो, एमाउन्ट 50 रुपियाँ, अटो जेनेरेट एडभान्स। ल फी टाइप रेडी भयो। अब यो फी टाइप त रेडी भएपछि विद्यार्थीले के गर्छ भने उसले कति पैसा दिनुपर्ने हो भने स्टुडेन्टमा जान्छु भने सबै क्लासलाई बनाए बिल। यो विद्यार्थीको के भयो भने उसको डिटेल आयो, एडमिसन, प्यारेन्ट सबै डिटेल आयो, ठिक छ। अब फी लिनुपर्ने भने कहाँ जानुपर्ने, कसैले पैसा दिन चाह्यो भने फी इन्भोइसमा कोही मान्छे आयो, ठिक छ। ल यो विद्यार्थीको के छ, 50 रुपियाँ टाइको छ, कलेक्ट पेमेन्ट गरे, उसले पैसा दिने हो भने कलेक्ट पेमेन्ट गरे, ट्रान्जेक्सन आइडी, एडिसनल, अनपेड, उसले कति पेड गर्यो, कति पेड गर्यो, 50 रुपियाँ पेड गर्यो, किन वान टाइम हो, एड पेमेन्ट गरे, कन्फर्म गरे। यो पेमेन्ट गर्ने बित्तिकै बिल प्रिन्ट गर्न पाइन्छ। यो आयो विद्यार्थीको, यहाँबाट प्रिन्ट गर्न पायो बिल। ल यसबाट चाहिँ यो प्रिन्ट गर्न पायो। यो प्रिन्ट गरेर यो बिल जस्तै भयो, यति छ तिर्नु, यति तिरिसक्यो, यो डेटमा तिरो भन्ने कुरो हुन्छ। कलेक्सन गरे। त्यसै गरी कोही विद्यार्थी आयो, फी इन्भोइसमा जाने, त्यो विद्यार्थी सर्च गर्ने यहाँबाट, यो विद्यार्थी कलेक्ट पेमेन्ट गरे, एड पेमेन्ट गरे भने कति रुपियाँ आइसक्यो भन्ने कुरा यहाँ ड्यासबोर्डमा देख्नु। फी इन्भोइसबाट कति रुपियाँ आइसक्यो, अनपेड यति, फी इन्भोइसबाट यति रुपियाँ आइसक्यो भन्ने कुरा बुझिन्छ क्या। अब कति इन्कम भयो, भ्यू इन्कम यो सिधै एक्सपोर्ट गर्नु पाइयो। एक महिनामा कति इन्कम भयो एक्सपोर्ट गर्न पाइयो। ल, टाइटल, क्याटेगोरी, एमाउन्ट यो देखायो
यसले चाहिँ।
बुझ्नुभयो? त्यसै गरी एक्सपेन्सेसको पनि एक्सपोर्ट गर्न मिल्छ, यहाँबाट एक्सपोर्ट गर्न मिल्छ है। फी टाइपको पनि बिल बनाउन पाइयो। अरू कुन कुन टाइप छ? फी टाइप यतिवटा क्लासलाई भयो, वान टाइम। मन्थली राख्नुहुन्छ मन्थली। अब यहाँबाट पैसा तपाईँले स्कलरसिपको लागि दिनुहुन्छ भने स्कलरसिप, सरी एक्सपेन्सेसमा new expenses, title, category, amount यो विद्यार्थीलाई दिए भनेर लेख्न पाइयो क्या यसबाट चाहिँ। ल, यति हो एक्सपेन्सेसको बारेमा।